The sharpest kind are forged in fire. Perfection is in diligence. Finesse is in the nuance. It is in subtlety. You need to take that extra step. One simple swirl of precision. A journey from ordinary to extraordinary, where after perfection you go beyond. Silver Mountain School of Hotel Management. Go beyond.
My Kitchen in association with Silver Mountain School of Hotel Management.
नमस्ते सबैजनालाई and welcome to the show My Kitchen. It's me again, Chef Sagar, culinary instructor of Silver Mountain School of Hotel Management. आज म फेरि हजुरहरूको सामुमा केही नयाँ नयाँ रेसिपीहरू लिएर आएको छु र मेरो आज फर्स्ट रेसिपी चाहिँ चिकन नगेट्स हो र यसको इन्ग्रिडियन्ट्स चाहिँ यस प्रकारका छन्। चिकन नगेट्सको लागि चाहिँ फर्स्टमा हामीलाई चिकन किमा चाहिन्छ। हजुरहरू चिकन ब्रेस्ट युज नै गर्न सक्नुहुन्छ, तर चिकन किमामा चाहिँ अब बेग्लै एउटा टेस्ट हुन्छ, त्यही भएर मैले चाहिँ चिकन किमा युज गरेको छ। सो चिकन किमासँगै हामी यसमा अनियन हाल्छौँ। सो थोरै अनियन हाल्छौँ यसमा, चप्ड अनियन्स। सो त्यसैसँग चप गार्लिक्स, त्यसै गरी seasoning salt, peri peri. So थोरै हामी प्याप्रिका हाल्छौँ यसमा। यदि हजुरहरूसँग घरमा प्याप्रिका छैन भने रेड चिली पाउडर युज गर्न सक्नुहुन्छ, लेस स्पाइसी। अब चाहिँ यसमा हामी थोरै एप्पल साइडर हाल्छौँ। एप्पल साइडर अलिकति सिट्रसी किक दिनलाई। थोरै हामी यसमा गार्लिक पाउडर, त्यसै गरी थोरै हामी यसमा WC sauce हाल्छौँ। At last black pepper. So अब चाहिँ हामी लास्टमा चाहिँ थोरै यसमा ब्रेड क्रम्स हाल्छौँ अलिकति बाइन्डिङको लागि। हजुरहरू यसमा थोरै मैदा हाल्न सक्नुहुन्छ बाइन्डिङको लागि। सो मैले यसमा थोरै ब्रेड क्रम्स हालेँ। अब चाहिँ म यसलाई मिक्स गर्छु। सो यसमा यदि इफ हजुरहरूको किमा हेर्न सक्नुहुन्छ रनी छ भने यसमा थोरै हजुर मैदा हाल्न सक्नुहुन्छ बाइन्ड गर्नलाई। सो मैदाले के गर्छ भने हजुरको बाइन्ड गर्नलाई चाहिँ हेल्प गर्छ। सो हाम्रो यता हेर्न सक्नुहुन्छ चिकन किमा मिक्सचर रेडी भइसकेछ। अब चाहिँ यसलाई चाहिँ हामी 10 to 15 minutes हजुरहरू फ्रिजमा हाल्न सक्नुहुन्छ यसलाई, कि एकचोटि सेट हुन दिनु यसलाई। सो अब चाहिँ हामी यसलाई 10 to 15 फ्रिजमा हाल्छौँ। सो त्यसपछि हामी के गर्छौँ, अब अर्को त्यसमा हेर्छौँ। सो खास गरी हामी चिकन नगेट्सलाई चाहिँ दुई प्रकारले बनाउन सक्छौँ। एउटा चाहिँ हाम्रो डिप फ्राई हुन्छ, एउटा स्यालो फ्राई या त एउटा बेक गरेर। सो आज चाहिँ हामी यसलाई स्यालो फ्राई गरेर बनाउँछौँ। सो स्यालो फ्राईको लागि चाहिँ हामी एउटा नन स्टिक प्यानमा तेल हाल्छौँ। सो तेल हामी थोरै हाल्छौँ, त्यो स्यालो फ्राई भन्दा हामी डिप गर्दैनौँ। केही छिन यसलाई हामी एकछिन तात्न दिन्छौँ र तबसम्म हामी आफ्नो चिकन जुन फ्रिजमा हालेछौँ त्यसले चाहिँ अब झिक्छौँ एकछिनमा। सो अब एउटा कुरा, जबसम्म हाम्रो तेल तात्छ तबसम्म हामी चाहिँ चिकन नगेट्स चाहिँ के खाने भन्ने कुरो हुन्छ। अब चिकन नगेट्स चाहिँ हामी नर्मली केचपसँग नि खान सक्छौँ, मेयोसँग खान सक्छौँ, तर आज चाहिँ मैले एउटा ड्रेसिङ बनाउँछु। त्यो ड्रेसिङ चाहिँ रेमुले ड्रेसिङ हो। सो रेमुले ड्रेसिङको लागि चाहिँ हामीलाई फर्स्टमा एउटा बाउल लिने। सो बाउलमा थोरै केचप हाल्ने, थोरै मेयो हाल्छौँ यसमा, त्यसै गरी थोरै पेरी पेरी, थोरै गार्लिक पाउडर, थोरै सल्ट थोरै हाल्नु होला किनभने हाम्रो सब केचप पनि अलिकति सल्टी नै हुन्छ, पेरी पेरी नै सल्टी हुन्छ। सो त्यही भएर थोरै नै सल्ट हाल्नु यसमा। सो त्यसपछि हामी अलिकति डब्लुसी सस हाल्छौँ, अलिकति यसमा सावरनेस हुन्छ। सो अब हामी यसमा ब्रान्डी हाल्छौँ। सो अब चाहिँ हामी यसलाई मिक्स गर्छौँ। सो हजुर हेर्न सक्नुहुन्छ हाम्रो ड्रेसिङ रेडी भइसकेको छ, समथिङ यस्तो कन्सिस्टेन्सी हुन्छ यसको चाहिँ। सो हजुरहरू चाहनुहुन्छ भने यसलाई चाहिँ हामी कोल्ड डिप भन्न नि सक्छौँ, यसलाई हामी अहिले एकछिन फ्रिजमा हाल्दैछौँ। सो आफ्टर नगेट्स रेडी भएपछि चाहिँ हामी यसलाई झिक्छौँ। सो यसलाई हामी एकछिन फ्रिजमा हालिदिन्छौँ र हामीले अघि नै राखेको चिकन जुन हामीले फ्रिजमा हालेको थियौँ मिक्सरलाई त्यो झिक्छौँ र हामी त्यसलाई अब फ्राई गर्छौँ। फर्स्ट अफ अल फ्राई गर्नलाई चाहिँ हामीलाई तिनवटा कुरो याद राख्नुपर्छ। यसको लागि चाहिँ हामीलाई मेन ब्रेड क्रम्स चाहिन्छ। हजुरहरू ब्रेड क्रम्सलाई एकचोटि पिस्न सक्नुहुन्छ, यसलाई जिरो बनाउन सक्नुहुन्छ, तर मैले अलिकति माथि क्रन्चिनेसको लागि चाहिँ ग्राइन्ड गरेको छैन। सो त्यसको लागि दोस्रो मेन थिङ भने यसमा एग योक वास भन्छौँ हामी, एग वास भन्छौँ। सो मैले दुईवटा अन्डा फोडेर आएछ, यसलाई मिक्स गरेछ। अनि थर्ड थिङ भनेपछि मैदा। सो हामी एउटा मैदालाई बाउलमा राख्छौँ। अब चाहिँ हामी मिक्सचर चलाउनु भन्दा एकचोटि चाहिँ हामी आफ्नो हातले चाहिँ एकचोटि हामी ओइलले चाहिँ हामी कोट गर्नु होला, किनकि यो चिप्किन्छ। सो अब चाहिँ हामी आफ्नो चिकन नगेट सेप कसरी बनाउँछ त्यो हेर्छौँ। सो चिकन नगेट्स मैले पहिला नै भने स्मल बाइट साइज हुन्छ। सो हामी सानो सानो डल्लो बनाएर यसमा राख्छौँ। ओन्ली बल्स बनाएर राखेँ। अब चाहिँ सेप कसरी बनाउँछु त्यसले म सेप बनाउँछु। सो फर्स्ट अफ अल मैले चाहिँ मैदालाई ब्लन्ट नै राखेको छु, मैले यसमा केही मिक्स गरेको छैन। हजुरहरू चाहनुहुन्छ भने यसमा salt, pepper, paprika, peri peri हजुरहरूको आफ्नो स्पाइसेस युज गर्न सक्नुहुन्छ मैदामा कि फ्लेभरको लागि। सो अब चाहिँ म चाहिँ यसमा थोरै मैदासँग कोटिङ गर्छु। खास गरी हजुरहरू आफ्नो आफ्नो डिजाइन नै दिन सक्नुहुन्छ। अब चिकन नगेट्स भनेको स्मल बाइट मैले भनेको छु। इफ हजुरहरू चाहनुहुन्छ भने यसलाई राउन्डमा दिन सक्नुहुन्छ, टक्क हाम्रो सबै मिक्सरलाई सँगै राखेर त्यसलाई मोल्डले काटेर फ्राई नै गर्न सक्नुहुन्छ। सो हजुर हेर्न सक्नुहुन्छ हाम्रो सेप रेडी भइसकेको छ। हजुरहरू चाहनुहुन्छ भने मोल्डले कुनै नि सेप दिन सक्नुहुन्छ। सो अब चाहिँ हामी यसलाई एग वास गर्छौँ। टक्क कुनै एउटा यसको भाँडाले हेल्प गरेर हामीले टक्क यसमा हामी ब्रेड क्रम्समा हाल्छौँ यसलाई। चिकन चाहिँ एकदम मजाले कोटेड भइसकेको छ। हजुरहरू चाहनुहुन्छ भने अब यसमा फेरि डबल कोट नै गर्न सक्नुहुन्छ। सो अहिले डबल कोट चाहिँ कसरी गर्ने अहिले एकछिन हेर्छौँ। अब हजुरले यो क्रम गरेको चिकनलाई चाहिँ घरमा नै 1.5 महिनादेखि 3 महिनासम्म डिप फ्रिजमा हाल्न सक्नुहुन्छ, त्यसलाई प्रिजर्भ गर्न सक्नुहुन्छ र त्यो डिप फ्रिजबाट निकालेर फेरि हजुर फ्राई गरेर नि खान सक्नुहुन्छ। सो अब एकछिन हामी एकछिन यसलाई अर्को भाँडामा एकछिन हामी रेस्ट गर्न दिन्छौँ। सो हाम्रो यो भयो सिङ्गल कोटिङ। अब यसलाई चाहिँ फेरि अब के कहिले कहिले के हुन्छ भने अब हामीले अब यसैलाई फेरि फ्राई गरेर भने कतिखेर चाहिँ टुट्ने चान्सेस हुन्छ, सो ब्रोकन हुने चान्सेस हुन्छ। सो हामी फेरि यसलाई डबल कोटेड गरेर फेरि ब्रेड क्रम्सलाई हामी यसलाई कोट गर्छौँ। हामी फेरि यसलाई एक वास गर्छौँ।
सो हजुर हेर्न सक्नुहुन्छ, हाम्रो चिकन नगेट्स चाहिँ डबल कोट भइसक्यो। अब चाहिँ हामी यसलाई फ्राई गर्छौँ। सो प्लिज अहिले चाहिँ हामी चाहिँ एकैछिनमा गरिहाल्छौँ फ्राई कोट गर्ने बित्तिकै, तर इफ हजुरहरू घरमा गरिदिनुहुन्छ भने यसलाई 20देखि 25 मिनट्स चाहिँ फ्रिजमा हालेर अनि मात्रै गर्नु। यदि हजुर 24 आवर्सपछि गर्नुहुन्छ भने एकदम बेस्ट हो। त अहिले चाहिँ हामी अहिले नै फ्राई गर्छौँ। सो फ्राई गर्ने बेलामा चाहिँ हाम्रो ओइल फर्स्टमा हाई हिट हुन्छ। सो हाई हिट भएपछि चाहिँ हामी यसलाई लो हिट गर्छौँ, त्यसपछि हामी यसलाई फ्राई गर्छौँ। सो हजुर हेर्न सक्नुहुन्छ, हाम्रो चिकन नगेट्स रेडी भइसकेको छ। अब चाहिँ हामी यसलाई वान बाई वान एउटा जस्ट ट्रेमा तल जस्ट पेपर टावेल भएको भाँडामा हामी यसलाई हाल्छौँ। चिकन नगेट्स रेडी भइसकेको छ। अब चाहिँ हाम्रो सर्भिङ टाइम। सो सर्भ गर्नलाई हामीलाई एउटा जस्ट प्लेट चाहियो र अघि नै हामीले बनाएको सस। सो हजुर हेर्न सक्नुहुन्छ, हाम्रो chicken nuggets with remoula dressing ready भइसकेको छ।
My Kitchen in association with Silver Mountain School of Hotel Management.
The sharpest kind are forged in fire. Perfection is in diligence. Finesse is in the nuance. It is in subtlety. You need to take that extra step. One simple swirl of precision. A journey from ordinary to extraordinary, where after perfection you go beyond. Silver Mountain School of Hotel Management. Go beyond.
My Kitchen in association with Silver Mountain School of Hotel Management.
ब्रेकपछि हजुरहरूलाई स्वागत छ। फेरि पनि हजुर हेर्दै हुनुहुन्छ my kitchen with chef Sagar र आज हाम्रो दोस्रो रेसिपी चाहिँ आलुका खिर हो र यसको इन्ग्रिडियन्ट्स चाहिँ यस प्रकारका छन्। हजुरहरूले थरी थरीका खिरहरू सुन्नुभयो होला, तर आज चाहिँ फर्स्ट टाइम आलुका खिर, मेबी फर्स्ट टाइम सुन्नुभएर होला। सो खास गरी आलुका खिर भनेको साउथ एसियन पुरानो डिस हो, मुगले डिस भन्दा नि हुन्छ। सो एउटा कहावत छ कि potato is always the king of vegetable. So potato नै किङ नै हो भेजिटेबल्सको, किनकि पोट्याटो हामी जुन पनि तरकारीमा या त कुनै पनि करीमा युज गर्न सक्छौँ। सो आज हामी पोट्याटोको एउटा स्विट डिस बनाउँछौँ, लाइक अ डेजर्ट हलवा। सो त्यसको लागि चाहिँ हामीलाई फर्स्ट नाममै आलुका खिर, सो हामीले आलु चाहियो, पोट्याटोज। सो त्यसको लागि हामीले एउटा ठुलो भाँडा चाहिन्छ। सो हामी यसमा चिसो पानी हाल्ने र यसमा हामी यसलाई ग्रेट गर्छौँ। चिसो पानी चाहिँ किन भन्दाखेरि हामी आलुलाई जब ग्रेट गर्छौँ नि, सो आलु एकछिन छोडिदियो भने कालो हुन्छ। सो पानीमा गर्दाखेरि कालो हुँदैन, सो त्यही भएर हामी हेल्प हुन्छ चिसो पानीमा ग्रेट गर्दाखेरि। सो हजुर हेर्न सक्नुहुन्छ मैले के अरे आलुलाई चाहिँ ग्रेट गरिसकेँ। अब चाहिँ हामी आलुलाई चाहिँ निचार्नुपर्ने हुन्छ। सो निचार्ने बेलामा चाहिँ यसमा अलिकति पनि पानी हुनु भएन। सो हामी यसलाई निचारेर त एकचोटि अझै धुन्छौँ। सो यसको जति पनि स्टार्च छ, जति पनि जाओस्। आलु ग्रेट भइसकेपछि मैले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ ड्राई गरिसकेको छ। अब चाहिँ हामी यसलाई डिप फ्राई पनि गर्न सक्छौँ, नभए नर्मल सौते गर्न पनि सक्छौँ, जबसम्म क्रिस्पी हुँदैन। सो आज चाहिँ म यसलाई क्रिस्पी गर्छु, डिप फ्राई गर्दैन। त्यसको लागि म फर्स्टमा आफ्नो प्यानमा घिउ हाल्छु, त्यसैसँग थोरै इलायचीको फ्लेक्स र तबसम्म हामीले अघि नै मैले चाहिँ दुध बोइल गरेर राखेको थिएँ, किनकि खिर बनाउनलाई चाहिँ टाइम लाग्छ थोरै। सो मैले चाहिँ पहिलेदेखि नै दुध रिड्युस गरेर राखेको थियो। सो म फेरि यसलाई एकचोटि अझै रिड्युस गर्छु दुधलाई। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ घिउ तातो भइसकेको छ। सो हामी यसमा पनि आफ्नो पोट्याटोज हाल्छौँ। यसमा चाहिँ हजुरहरू फर्स्टमै रोज वाटर हालिदिनु होला, किनभने अब पोट्याटो हामीले ग्रेट गरेर पानीमा निचोड राखेको छौँ। सो के हुन्छ नि पोट्याटोको स्मेलै आउँछ। सो त्यसको लागि म यसमा फर्स्टमै थोरै रोज वाटर हाल्छु। हजुर हेर्न सक्नुहुन्छ मैले चाहिँ यसमा कभर लगाइदिएछु, किनभने हामीले पोट्याटो क्रिस्प चाहिन्छ, अलिकति माथिबाट क्रन्ची चाहिन्छ। सो दुध चाहिँ मैले रिड्युस हुन दिएको छु अहिले यता। सो यो दुध रिड्युस हुने बित्तिकै हामी यसमा पोर गर्छौँ, जबसम्म हाम्रो पोट्याटो अलिकति क्रिस्पी हुँदैन। हजुर हेर्न सक्नुहुन्छ हाम्रो आलु चाहिँ बिस्तारै बिस्तारै क्रिस्पी हुन थालिसकेको छ। सो हाम्रो यता दुध रिड्युस भइसकेको छ। सो अब हामी आफ्नो दुधलाई चाहिँ ग्यास बन्द गरिदिन्छौँ। अब यो मोमेन्टमा चाहिँ हेर्न सक्नुहुन्छ हजुर, लाइट ब्राउन हुन सकिसकेको छ, क्रिस्पी भइसकेको छ। यदि हजुरहरू यसमा टेस्ट पनि गर्न सक्नुहुन्छ खाएर, if crunchy bites आएको छ भने हामी अब यसमा चाहिँ आफ्नो ड्राई फ्रुट्स एड गर्छौँ। सो फर्स्ट गोज पिस्ताचियो, त्यसपछि आलमन्ड्स, क्यास्यु नट्स र थोरै हाम्रो इलायची फ्लेक्स। सो अब चाहिँ हामी यसमा बिस्तारै बिस्तारै दुध हाल्छौँ। सो एउटा कुरा चाहिँ नोट गर्नु होला, हजुरहरू चाहिँ दुधलाई चाहिँ रिड्युस गरेर सेलाएर चाहिँ हाल्नु होला, किनभने अब दुध नि तातेको यो नि तातेको हुन्छ। सो हाल्दाखेरि कहिले कहिले के हुन्छ, दुध फाटिने चान्स हुन्छ। सो त्यही भएर हामी चाहिँ एकछिन आफ्नो दुधलाई चाहिँ सेलाउन दिन्छौँ। सो त्यसपछि हामी मात्रै हाल्छौँ। सो अब चाहिँ हामी यसमा बिस्तारै बिस्तारै दुध पोर गर्छौँ। अब हामी यसलाई दुधसँगै पकाउने। अब सो अब चाहिँ हामी यसमा अलिकति खोवा युज गर्छौँ, त्यस्तै कन्डेन्स मिल्क। यदि हजुरहरूलाई कन्डेन्स मिल्क पाएन भने हजुरहरू यसमा चिनी युज गर्न सक्नुहुन्छ। हजुरहरूले हेर्नुभयो होला कि मैले अहिलेसम्म यसमा चिनी हालेको छैन। चिनी हाल्नु नि पर्दैन इफ हजुरहरू खोवा र कन्डेन्स मिल्क युज गर्दै हुनुहुन्छ। अब चाहिँ म यसलाई छोपिदिरहेको छु र छोपेपछि हामी आफ्टर 5 मिनट्स हामी यसलाई हेर्छौँ। सो हामी अब यसलाई चाहिँ के गर्नु छ भने अब हामीले यसैमा यसलाई रिड्युस गर्नुपर्ने हुन्छ। सो रिड्युस भन्दाखेरि हाम्रो पोट्याटोको जुन अलिअलि बाँचेको जुन स्टार्च हुन्छ, सो त्यो स्टार्चले गर्दा हाम्रो आफै थिकनिङ आउँछ। सो हामी यसलाई वेट गर्छौँ, जबसम्म हाम्रो दुध रिड्युस हुन्छ तबसम्म हामी यसलाई वेट गर्छौँ। र एकचोटि अफकोर्स आफ्नो खाना टेस्ट गर्नुपर्छ, सबैलाई राइट्स हुन्छ। सो एकचोटि हजुरहरू यसको स्विटनेस चेक गर्नु होला, किनकि स्विटनेस पहिला नै राम्रो भयो भने राम्रो हो, पछि फेरि स्विटनेस हाल्दाखेरि अलिकति फ्लेभर जान्छ त्यसको। सो हजुर हेर्न सक्नुहुन्छ हाम्रो खिर चाहिँ रेडी भइसकेको छ। सो अब चाहिँ हामी लास्ट मोमेन्ट चाहिँ यसमा थोरै ड्राइड क्रानबेरिज राख्छौँ। सो अब चाहिँ हाम्रो खिर चाहिँ रेडी टु it हो। सो अब चाहिँ हामी यसलाई प्लेटिङ गर्छौँ। सो प्लेटिङ जस्ट हाम्रो कुनै पनि सानो बाउलमा टक्क पोर्सन हिसाबले हाल्दा हुन्छ। अझै राम्रो देखिनलाई खिर चाहिँ हामी यसमा थोरै चाँदीको प्रडक्ट युज गर्छौँ। र सो हजुरहरू हेर्न सक्नुहुन्छ हाम्रो आलुको खिर पनि बनेर रेडी भइसकेको छ। सो हजुरहरू हेर्न सक्नुहुन्छ आज मैले दुईवटा रेसिपी बनाएँ हजुरहरूलाई। जुन फर्स्ट हाम्रो चिकन नगेट्स थियो। सो चिकन नगेट्स हामी फ्यामिली फङ्सन, घरमा फ्यामिली फङ्सन हुँदा खान सक्छौँ या बनाएर पिज्जा बनाउन सक्छौँ, फर्दर फ्राई गरेर खानालाई नि हुन्छ त्यो। र हाम्रो सेकेन्ड डिस जुन आलुका खिर थियो त्यो पनि हामी व्रततिर होइन, घरमा अब कहिलेकाहीँ अब फेस्टिभल्स हुन्छ, बर्थडेज हुन्छ, पार्टिज हुन्छ, त्यस पनि अब एज अ डेजर्ट हजुर बनाउन सक्नुहुन्छ। आशा छ कि आज मैले जे जे बनाएँ हजुरहरू पनि एकचोटि घरमा ट्राई गर्नुहोस् र हामी फेरि भेटिनेछौँ अर्को नयाँ एपिसोडमा। अहिलेको लागि नमस्ते, thank you.
My Kitchen in association with Silver Mountain School of Hotel Management.